आइज।
ल, welcome to the Green Lake. Green लेकमा चाहिँ पानी पुरै सुकिसकेको रहेछ। म चाहिँ यहाँ ग्रिन लेकमा आइपुगेका छौँ। ठ्याक्क तालतिर जाँदैछु म। ताल अब ग्लोबल वार्मिङको कारण चाहिँ पानीहरू सुक्ने क्रममा छ, पानी नै छैन रहेछ।
अहिले हेरी त केही नआइयो।
तर ग्रिन लेक भनेर चाहिँ हरियो चाहिँ छ कि
हिमाल पनि नदेख्ने दिन त हिमाल छ है।
हिमाल। ग्रिन लेकदेखि चाहिँ हिमाल यस्तो खतरा देख्दो रहेछ। यो चाहिँ हो अन्नपूर्णको साइड होला सायद, यस्तो दामी देखेछ।
साइड।
ल, ग्रिन लेक
पानी छुन्छ ल, कति चिसो रहेछ।
हिमाल यहीँ नजिक, यस्तो ठुलो हिमाल छ।
ल।
यार हान्छ है।
हो र। ल हाफ ज्याकेट मात्रै।
फोटो खिच्नलाई रेडी हुँदैछ नि।
ल खिचिदिउँ।
पानी।
कता राम्रो आउँछ।
ल, ग्रिन लेकमा चाहिँ याक पनि चढिरहेको रहेछ। डर लाग्यो याक देखेर।
अँ, भरे गरिदियो भने खुसी हुन्छ।
अब हामी यताबाट घुम्छौँ। क्यामेरा अडाउनु निकै दुःख भयो त भाइ, क्यामेरा अडाउनु निकै दुःख भयो क्या हो।
ए, त्यसो गर्न।
म लमजुङ।
कुन गाउँ?
जगत।
ए, यहीँ जग्गा त रहेछ।
हजुरहरू कताबाट आउनुभयो?
हामी पनि लमजुङको तर म चाहिँ
रहेछ।
कति पर्छ बाबु?
म 12 सकेर नर्सिङ लास्ट इयर।
ए, नर्सिङ पढ्दै गरेको हो। जगतबाट हिँडेको 7 दिन भयो।
आजभन्दा 7 दिन बल्ल यहाँ आइपुगेँ।
अनि के भयो त नि यार, बिठाइदियो यार सबै।
तर अलिक ढिलो भयो। यता त झन् अगाडि आएर
त्यही त नि यार।
डरै घट्यो। जानु।
ए, तिम्रो टाइम ल्याप्स हुँदैछ।
अब बनाउने होला नि।
ल, ग्रिन लेक घुमाइ भयो। पानी चाहिँ धेरै घटेको रहेछ। अब यहाँको चाहिँ अब यतातिर घुम्छौँ।
अब घुम्ने ठाउँ सिक्यो भन्नु न।
अब हाम्रो लागि चाहिँ घुम्ने ठाउँ सिद्धियो मनाङमा। अब हामी जान्छौँ रिटर्न ब्याक, तल जान्छौँ। अब तल गएपछि
तल जाँदा कहाँ कहाँ बस्छ नि थाहा छैन भन्नु।
कहाँ कहाँ बस्छ थाहै छैन। यसो भ्रताङको त्यो रक्सी फ्याक्ट्रीमा बसौँ कि भनेको, अब त्यहाँ हामी जस्तोले एफोर्ड गर्नु सक्छ सक्दैन है। हामी जस्तोले फेरि चान्स दिन्छ दिन्न। ल, यहाँ चाहिँ सबैले यस्तो भन्नु, तिमीले एउटा बनाउनु त यो यस्तो देउरा।
के?
ल,
यो चाहिँ
अर्कोको भत्काएर त के बनाउनु त यार।
ए, यो त बनाइरहेको हो।
माथि माथि सानो सानो पो हाल्नुपर्छ।
अब यसरी हाल्ने नि। यहाँ हेर्नु न।
फेरि झोलुङ्गेमा हिँड्न पर्यो होला।
हामी चाहिँ अब ग्रिन लेकको ट्र्याक सिद्धिएर फर्किँदैछौँ। सायद हाम्रो भिडियोको चाहिँ अन्त्यमा अन्त्यमै भयो मनाङको घुमाइ। अब खासै माथि जानु सकिएन। अब कहाँ कहाँ छिर्छ थाहा छैन कि है। तपाईँहरू हेर्दै गर्नुहोस्, भिडियो एकदम राम्रो हुनेवाला छ है त। तपाईँहरू पनि आउँदाखेरि चाहिँ सजिलो हुन्छ कि। ल हामी चाहिँ ग्रिन लेक गएर यहाँ झोलुङ्गे सस्पेन्सन ब्रिज क्रस गर्दै यताबाट देख्दै होला हिमाल देख्ने बेला बेला। मर्स्याङ्दी खोला, मर्स्याङ्दी नदी लड्दैछ है मनाङमा आएर ग्रिन लेकमा। Bye bye Manang,
Bye bye.
Bye bye. यो हो भ्राताङको एप्पल फार्म। यहाँ चाहिँ अब रक्सी सक्सी पनि बनाउँछ। यहाँ चाहिँ एप्पल चाहिँ 220 रुपियाँ किलोको। खोइ कस्तो खालको एप्पल हो चाखौँ होइन यहाँ। अमिलो, अमिलो रहेछ यार।
करेम त हुने तर अमिलो।
अमिलो सुप है, नुन खोर्सानी चाहिने रहेछ नि यहाँको एप्पल त। चामेतिर गएर खाऊँ है, चामेतिर गएर खाऊँ खाना। यहाँ एप्पलै महँगो भयो, खाना पनि महँगै भयो। पछाडि
न टेस्टी ए न अमिलो गुलियो हुन भन्यो नि है।
यो भ्राताङको हिमालयन फ्रेस भन्ने स्याउबारी हो, तर स्याउ चाहिँ लास्ट अमिलो रहेछ है।
कागती खाए।
स्याउ लास्टै अमिलो, महँगो पनि महँगो। अब पोखरामा 120, मुस्ताङको स्याउ 120 छ होइन। अब बेसारमा कति छ, तर यहाँ चाहिँ 220मा हामी किनेको 1 किलो, तर लास्ट अमिलो, एउटा पनि पुरो खान सकेन, फालिदियो। त्यही हो, अब सबै अमिलो हो कि अब कोही कोही अमिलो थाहा भएन, बट अमिलो चाहिँ लास्टै अमिलो थियो।